जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 गते भूकम्प जब गयो त्यसपछि मिनेटभरमै नेपाल सारा सखाप भयो जसरी विश्व समुदाय सामु अति प्रचार भयो। त्यो नेपाली मिडियाबाट भयो, विदेशी मिडियाबाट भयो र आपसमा यस्तै गरियो कि नेपाल त अब केही पनि बाँकी रहेन जसरी। तर यो सरासर गलत सूचना थियो, किनकि नेपाल भनेको राजधानी उपत्यका मात्र होइन, यसको आसपास वा 14 जिल्ला मात्र पनि नेपाल होइन भन्ने बिर्सिएर होला सायद र आत्तिएर पनि होला, संसार माझ मानिसहरूले अति अति सखापै भएको न्युज दिए र नेपाल आउँदै गरेका हजारौं पर्यटकहरू बीच बाटोबाटै फर्किए, आउने योजना बनाएकाहरूले रद्द गरे र विपदमाथि झन ठुलो असर पार्ने प्रकारको काम भयो यसपालि। तर खासमा नेपाल त्यति धेरै क्षतिग्रस्त छैन जति प्रचार गरिएको छ। नेपालका 75 जिल्ला मध्ये 14वटा जिल्ला भूकम्पका कारण अलि बढी प्रभावित भएको हो। नेपालका 61 जिल्लामा भूकम्पको खास असर छैन। नेपालमा रहेका पर्यटकीय आकर्षणका 10वटा राष्ट्रिय निकुञ्ज मध्ये एउटा निकुञ्जमा मात्रै भूकम्पको असर परेको हो। सर्वाधिक आकर्षणका अरू सबै निकुञ्जहरूमा आनन्दले भ्रमण गर्न सकिने अवस्था छ अहिले पनि। भूकम्पका कारण नेपालको कुनै एउटा पनि राजमार्ग ठप्प भएको छैन, ठप्प भएन पनि। विश्व सम्पदा सूचीमा सूचीकृत 8 क्षेत्रमध्ये 2वटालाई मात्रै भूकम्पले सामान्य असर गरेको हो। भूकम्प लगत्तै देशका 90% ठूला होटलहरू पूर्ववत सञ्चालित छन्। नेपालको प्रमुख पर्यटकीय केन्द्र पोखरा, लुम्बिनी, बर्दिया, सौराहा लगायतका स्थानमा होटलहरू निर्बाध सञ्चालित छन्। नेपालका 35वटा ट्रेकिङ रुटमध्ये 2वटालाई मात्रै भूकम्पले थोरै असर गरेको हो, अरू सबै पूर्ववत छ, ठिक छ। नेपालको अन्तर्राष्ट्रिय र राष्ट्रिय विमानस्थलमा भूकम्पका कारण कुनै असर परेको छैन, सबैतिर नियमित उडान भइरहेको छ। नेपालमा नियमित इन्टरनेट, टेलिफोन, एटिएम सबै चलेको छ। भूकम्पपछि कुनै सरुवा रोगले महामारीको रूप लिएको पनि छैन, त्यसैले नेपाल सखाप भएको छैन। यहाँ घुम्न आउने पर्यटकका लागि कुनै पनि प्रकारको सामान्य पनि अप्ठ्यारो र अवरोध छैन। त्यसैले संसारको जुन कुनै कुनामा बसेका नेपाली हुन् वा विदेशी नागरिकहरू, नेपाल आउनुहोस्, मजाले यो सुन्दर देशको भ्रमण गर्नुहोस् अनि यस देशको एउटा भूगोलमा परेको अप्ठ्यारोमा सक्नुहुन्छ मद्दत गर्नुहोस्, नत्र आरामसँग स्वदेश फर्किनुहोस्।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, यो कोटी जन मिलेर सुसारू गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
पछिल्लो समय संसारमाझ नेपालको प्रचार यसरी मात्रै भएको छ कि वैशाख 12 को भूकम्पका कारण नेपालमा हजारौं मानिसको मृत्यु भयो, अकल्पनीय क्षति भयो, तहस नहस भयो, क्षत विक्षत भयो, बिग्रियो, भत्कियो, सकियो र बाँकी केही रहेन।
सुपुत्र जन मिलेर देशको सेवा गरौँला, उन्नति पथमा लम्केर प्रगति बिउ छरौँला।
नेपालदेखि संसारभरका मिडियाले करिब करिब यसै प्रकारका प्रचार गरिरहेका छन्।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
तर सत्य यो होइन। भूकम्पका कारण भएको क्षतिभन्दा हाम्रो नकारात्मक दृष्टिकोणबाट भएको क्षति बढी देखिएको छ।
हाम्रा आँखाले क्षति मात्रै देख्यो, तर नभत्किएका सम्पदा, पहिचान, धरोहरहरू र सुन्दर संस्कारको पुनर्निर्माण अवसरलाई हामीले पहिल्याउन सकेनौँ अनि बर्बाद भयो मात्र भनिरहेका छौँ र यसैको चाहिँ क्षति झन डरलाग्दो रूपमा भइरहेको छ संसारभर नेपालको पहिचानबाट।
काँधमा काँध थापेर परेको बोझ उठाउला, आजको दुःख सहेर भोलिको सुख हेरौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
अनि हामी नेपाल भनेको भूकम्पबाट अति प्रभावित 14 जिल्ला मात्रै हो जसरी प्रचारमा ओर्लिएका छौँ, जो सर्वथा गलत भइरहेको छ। हो, वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनले मुलुकलाई ठूलो क्षति पुर्यायो, तर नेपाल नै तहस नहस र पुरापुर खत्तम बनाएको होइन।
देशको मैलो पखाली पवित्र राखी छोडौँला, एक मुठी पानी पिएर देशको लागि बाँचौँला।
पूर्वानुमान गरिए जस्तो भूकम्पको भयानक क्षतिको पनि सामना गर्नु परेन हामीले र हाम्रा अरू धेरै धरोहर, पहिचान सग्लै छ, जीवित र आत्मीय नै छ।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारू गर्दै जाउँला।
अनि विश्वको सुन्दर देश नेपाललाई भूकम्पले कुरूप बनाएको पनि छैन। यहाँका धेरै संरचना र सम्पदाहरू सकुशल छन्। नेपाल अझै पनि विश्वका अरू धेरै देशको तुलनामा भ्रमण योग्य नै छ। तथ्याङ्क बोल्दछ कि नेपालमा भूकम्पले तहस नहस पार्नुपर्ने जति क्षति गरेको छैन र हल्ला गरिए जति नोक्सान भएको पनि छैन। र त सकारात्मक सोच राख्ने पर्यटन व्यवसायीहरू भनिरहेका छन्, भूकम्प पछि पनि देशका अधिकांश धरोहरहरू सुरक्षित छन्, धार्मिक सांस्कृतिक सम्पदाहरू सकुशल छन्, सडक, होटल, स्वास्थ्य केन्द्रहरू धेरै जसो जोगिएकै छन्। भूकम्पपछि महामारीको रूपमा कुनै रोग फैलिएको छैन। त्यसैले संसारभर रहेका पर्यटकहरू ढुक्क भएर आउनुहोस्, नेपाल घुम्नुहोस्। तपाईलाई सुन्दर देश नेपालमा हार्दिक स्वागत छ।
सीताको भूमि, बुद्धको भूमि, यो हाम्रो नेपाल।
म यहाँको चाहिँ ठमेलको पर्यटन व्यवसायिक हुँ एउटा। यहाँ नेपालमा जति जति जे जे भनेको छन् नि सबै सिद्धियो, काहीँ पनि के पनि सिद्धिएको छैन। सिद्धियो, पहाडमा सिद्धियो, यतै पनि कतै कतै निस्क्यो, केही भयो बिग्रियो, तर त्यस्तो विधि विध्वंस हुने गरी काहीँ केही पनि भएको छैन। यहाँ पर्यटकहरूलाई आउने वातावरण त्यस्तो होटल बिग्रेको पनि छैन, बिजनेस व्यापार गर्ने ठाउँहरू सबै बिग्रिएको पनि छैन, घुम्ने ठाउँ बिग्रिएको पनि छैन। ठमेल मात्रै होइन, काठमाडौँको पोखरा केही भएको छैन, हिमालमा एक ठाउँ बिग्रिएको हो, सबै ठाउँ बिग्रिएको छैन, एक ठाउँ बिग्रिएको जम्मा। त्यसले गर्दा त्यो पनि बन्छ, बन्नलाई बेर लाग्दैन। हाम्रा जति सम्प्रदायहरू गएका छन्, बिग्रेका छन्, त्यो पनि तुरुन्तै बन्दैछ। बिस्तार बिस्तार हामी सबै भएर बनाउन थाल्यो भने टुरिस्ट आउनुको लागि केही आपत्ति नै हुँदैन।
यहाँ केही आतङ्कहरू केही पनि छैन, घरहरू केही चर्केको पनि छैन, होटलहरू पनि छ, अलिअलि केही क्षतिहरू भएको हो, तर ठमेलको लागि केही पनि भएको छैन। टुरिस्टहरूको लागि जे होस् राम्रै छ, त्यो नराम्रो केही पनि छैन।
पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ बाह्यपर्यटक?
पर्यटकहरूलाई आउनुभयो हुन्छ, त्यो राम्रो छ, तर केही पनि यहाँ वातावरणहरू सबै राम्रो छ, तर यहाँ ठमेलको लागि केही बिग्रेको छैन। हेर्ने ठाउँहरू पनि छ, अलिअलि त भत्किएको छ, केही बाँकीहरू पनि हेर्न मिल्नेहरू ठाउँहरू छ।
हजुरहरू डराउनु चाहिँ पर्दैन। हजुरहरू आउनाले नै नेपाल बन्ने हो। हजुरहरू आउनु भएन भने जुन पर्यटनको विकास हुने हो त्यो रोकिन्छ। हजुर आइदियो भने जुन अहिले भएको क्षतिमा झन् राम्रो, झन् सुधार हुनेछ।
एक तथ्याङ्क अनुसार नेपालका 75 जिल्ला मध्ये 14वटा जिल्लालाई मात्रै भूकम्पले निकै प्रभाव पारेको हो। यहाँका 10वटा राष्ट्रिय निकुञ्ज मध्ये एउटा लाङटाङ निकुञ्जलाई मात्रै भूकम्पले असर गरेको हो। भूकम्पका कारण नेपालको कुनै एउटा राजमार्ग पनि ठप्प भएको छैन। विश्व सम्पदा सूचीमा सूचीकृत 8 क्षेत्रमध्ये स्वयम्भू र वसन्तपुर दरबार क्षेत्र दुईवटालाई मात्रै भूकम्पले असर गरेको हो, त्यो पनि 40% मात्रै। भूकम्पका कारण 90% ठूला होटलहरू पूर्णत सुरक्षित छ। नेपालको प्रमुख पर्यटकीय केन्द्र पोखरा, चितवन, लुम्बिनी, बर्दिया, इलाम लगायत स्थानका होटलहरूसँगै सबै सम्पदा सुरक्षित छ। नेपालका 35वटा ट्रेकिङ रुट मध्ये अन्नपूर्ण र सगरमाथा दुईवटालाई मात्रै भूकम्पले थोरै असर गरेको हो। यहाँका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुनै पनि विमानस्थललाई भूकम्पले केही असर गरेको छैन, जहाँबाट नियमित उडान भइरहेकै छ। भूकम्प गएको 2 दिनपछि नेपालमा इन्टरनेट, टेलिफोन, एटिएम सबै सुचारू छ।
बार बारको भूकम्प र प्रकम्पनले गर्दाखेरि चाहिँ हामी व्यवसायीहरू पनि सुरुमा आत्तिएको स्थिति हो। तर अब अहिलेको परिस्थितिमा हेर्ने हो भने जस्तो चाहिँ वर्ल्ड हेरिटेजको साइटमध्ये पनि जम्मा दुईवटा साइट मात्रै, 11वटा साइट छन् नेपालको भने जम्मा दुईवटा साइट मात्रै चाहिँ भत्केको, बाँकी 9वटा साइट हामीसँग सुरक्षित छन्। जस्तो ट्रेकिङ ट्रेलहरू पनि हाम्रा 20औँ ट्रेकिङ ट्रेलमध्ये जम्मा दुईवटा ट्रेकिङ ट्रेल मात्रै चाहिँ अलिअलि चाहिँ बिग्रेको परिस्थिति हो। त्यस्तै गरी के हो त भने अहिले पनि पर्यटन सेक्टरमा चाहिँ यत्र होटलहरू छन्, कुनै पनि होटल रियरली चाहिँ 0.1% बाहेक अरू सबै होटलहरू सुरक्षित भएको स्थिति छ। र त्यसै गरी पर्यटन सेक्टरमा जस्तो पर्यटक आउँदै गर्दा चाहिने चाहिँ होटल रेस्टुरेन्ट भयो, अरू चाहिँ व्यावसायिक सेक्टर क्राफ्ट सेन्टर भयो, पस्मिना लगायतका व्यवसायीहरूले चाहिँ अहिलेसम्म इजिली सबैभन्दा चाहिँ अन्यत्रभन्दा पनि पर्यटन सेक्टरमै अझ यो ठमेल बजारमै पहिला चाहिँ ओपन भएको परिस्थिति छ। त्यस्तै गरी पर्यटकहरूलाई चाहिने रेस्टुरेन्ट लगायत चाहिने इन्टरनेट सेवा सुविधा पनि अहिले चाहिँ त्यो किसिमको चाहिँ ब्रोकआउट भइसकेको प्रब्लम आएको स्थिति छैन। त्यो चाहिँ र वर्ल्ड हेरिटेज साइटमध्येको पनि जस्तो चाहिँ काठमाडौँको दुईवटा सेक्टर बाहेकको स्थितिमा के हो त भने लुम्बिनी सुरक्षित छ, पोखरा सुरक्षित छ, तपाईँको चाहिँ यहीँ पनि पशुपति बौद्ध चाहिँ सुरक्षित छन् भने केही भक्तपुर र चाहिँ पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरका दुई तिनवटा साइटमध्ये चाहिँ अरू बाँकी रहेका साइटहरू चाहिँ सुरक्षित छन्। त्यसले गर्दा पर्यटक नेपाल आउनलाई कुनै पनि किसिमको त्यस्तो समस्या छैन। र चाहिँ जस्तो ट्रेकिङ ट्रेलमा योभन्दा अघिल्लो भूकम्प नजाँदा पनि ट्रेकिङ ट्रेलमा या एभरेस्ट बेस क्याम्पमा चाहिँ हिम पहिरोबाट चाहिँ केही समस्याहरू भएका थिए, अहिले पनि त्यो परिस्थिति हो। र राज्यले चाहिँ खोज तथा उद्धारको कार्य चाहिँ अहिले करिब करिब सक्सेस भइसकेको स्थितिले गर्दा नेपाल चाहिँ सुरक्षित छ। नेपालमा चाहिँ सुरक्षित तरिकाले चाहिँ आउन सकिन्छ, घुम्न सकिन्छ र त्यो कुराको हामी एस्योर गराउन सक्छौँ। र तपाईँले चाहिँ अन्यत्र खर्च गर्नुभन्दा पनि भूकम्प पीडितका लागि चाहिँ तपाईँले दुई पैसा यो मुलुकमा आएर खर्च गर्दा ती पीडितमा पनि, पीडितका हातमा पनि, पीडित घाउमा पनि मलम लाग्ने कुरा पनि म यहाँ जग जाहेर गर्न चाहन्छु।
भूकम्पपछि कुनै सरुवा रोगले महामारीको रूप लिन पाएको छैन, लिएको छैन। यसर्थ भूकम्पपछि पनि नेपाल सुरक्षित छ। यहाँ घुम्न लायक थुप्रै थुप्रै ठाउँहरू छन्। हामी नेपाली जुन कुनै बेला विदेशी पर्यटकलाई स्वागत गर्न तयार छौँ। त्यसैले पर्यटकलाई अत्याउने होइन, आकर्षित गरौँ भन्दछौँ हामी, र पर्यटकहरू आत्तिने होइन, यस प्रकारको सन्देशबाट विचलित हुने होइन। यति बेला त नेपालमा आएर घुमिदिने, नेपाललाई बुझिदिने अनि नेपाललाई मद्दत गरिदिने बेला हो। त्यसैले हामी तपाईँ सबैलाई नेपालमा हृदयबाटै स्वागत गर्दछौँ।
स्वर्ग कहाँ छ भने यही हो नेपाल, सीताको भूमि बुद्धको भूमि, यो हाम्रो नेपाल, यही हो नेपाल।
भूकम्पले केही क्षति त गरेको छ, अब यसलाई पनि पुनः सुन्दर निर्माणको अवसरका रूपमा लिएर छिट्टै नेपाललाई समृद्ध मुलुक बनाउन हामी सबै लागि परिरहेका छौँ। हामी हाम्रो पहिचान र स्वाभिमानप्रति सदैव सजग छौँ। त्यसैले संसारभर छरिएर रहेका नेपालीहरू अनि जो कोहीले पनि यो सोच्नै पर्दछ कि नेपाल एउटा ठूलो भूकम्पपछि खत्तमै भयो भन्नु गलत हो, किनकि भूकम्पले नेपालको सीमित र थोरै क्षेत्रलाई मात्र खास असर गरेको छ। बाँकी सबै सकुशल र पूर्ववत गौरवको कथा साथ गतिशील छ।
धरतीको स्वर्ग कहाँ छ भने
यही हो नेपाल। धरतीको स्वर्ग
कहाँ छ भने यही हो नेपाल, सीताको भूमि बुद्धको भूमि,
यो हाम्रो नेपाल।
हो, भूकम्प पछिको नेपाल सुरक्षित छ। नेपाल आउने कसैका लागि पनि यहाँ कुनै जटिलता छैन, बरु मानवीय भाव बोकेकाहरूका लागि मद्दत गर्ने अवसर छ। जय स्वाभिमान। दर्शकवृन्द, भूकम्पको एक ठूलो तरङ्ग र त्यसपछिका उपतरङ्गहरूले हाम्रो सुन्दर देश नै सखाप पार्यो भनी गरिएको दुष्प्रचार विरुद्ध बोलिरहेका छौँ हामी, किनकि नेपालको थोरै हिस्सामा मात्र यस्तो प्राकृतिक विपद परेको हो र नेपालको ठूलो हिस्सामा भूकम्पको खासै असर छैन। यस कारण पनि संसारभर रहेका हाम्रा शुभचिन्तक, आगन्तुक वा पर्यटकहरूलाई हामी हाम्रो देशमा आमन्त्रण गर्दछौँ, आमन्त्रण गर्न सकिरहेका छौँ।
विश्वकै सुन्दर मध्येको एउटा देश नेपाल, अनेकन प्राकृतिक छटाले भरिपूर्ण, मौलिक कला, संस्कृति, भाषा र सम्पदाले सम्पन्न।
हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी।
भातृत्व, सद्भाव र आत्मीयता, अनेकतामा एकता, साहसी, सृजनशील र पौरखी नेपाली।
पवित्र हावा शान्तिको मन्दिर, उज्यालो हर घडी दाजु उज्यालो हर घडी।
वैशाख 12 गते आएको भूकम्पले केही भौतिक क्षति गरे पनि हाम्रो नेपालीत्व, स्वाभिमान र नेपाली मनलाई ढाल्न सकेको छैन।
हरियो वन देखेर मन गमक फुल्दछ दाजु गमक फुल्दछ।
हाम्रा थुप्रै थुप्रै प्राकृतिक छटासँगै ऐतिहासिक सांस्कृतिक सम्पदालाई भूकम्पले खासै क्षति गरेको छैन। यहाँका हाम्रा हिमाल, जङ्गल, नदी, राष्ट्रिय निकुञ्ज, पदमार्गका साथै विश्व सम्पदा सूचीमा सूचीकृत कुनै पनि सम्पदालाई भूकम्पले ध्वस्त पारेको छैन।
फ्युचरी सुत लाएर मित हृदय झुल्दछ दाजु हृदय झुल्दछ। हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी।
यहाँका विमानस्थलहरू, राजमार्गहरू, ठूला होटलहरू सबै सबै सुरक्षित छन्। यी र यस्तै यस्तै थुप्रै सम्पदाहरू र पर्यटकीय स्थल भूकम्पपछि पनि सग्लै छन्। तर देश तथा विदेशमा यस्तो अफवाहपूर्ण सन्देश सम्प्रेषण गरिएको छ कि नेपाल त भूकम्पले ध्वस्तै बनायो, केही बाँकी छैन, अब नेपाल आउने पर्यटकले घुम्ने ठाउँै छैन।
झर्दछन् हाम्रा गाई र गीत पहाडी रागमा दाजु पहाडी रागमा।
यस्तो भ्रामक हल्लाका कारण पर्यटकहरू पनि त्रसित बनेका छन् र अहिले नेपालमा पर्यटक आउने क्रम ठप्प जस्तै भएको छ।
क्या मिठो बोली बोल्दछ झ्याउ झ्याउ झ्याम्फिरे साँझमा दाजु झ्याम्फिरे साँझमा।
तर नेपालमा पर्यटन व्यवसाय गरिरहेकाहरू भनिरहेका छन्, भूकम्पले यहाँका कुनै पनि पर्यटकीय स्थललाई ध्वस्त पारेको छैन।
हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी।
यहाँ खान, बस्न र घुम्न कुनै समस्या छैन।
तपाईँहरू चाहिँ निर्धक्क साथ मुलुकमा चाहिँ घुम्न आउनका लागि हामी होटल, रेस्टुरेन्ट, अरू चाहिँ ट्राभल ट्रेकिङ व्यवसायको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। त्यसमा ग्यारेन्टी एस्योर गर्न पनि चाहन्छु।
खोला र नाला हृदय काला पखाली सलल दाजु पखाली सलल।
नेपाललाई विपद त परेको छ, तर नेपाल सकिएको छैन। यस्तो बेलामा नेपालमा अझ धेरै पर्यटकको खाँचो छ, ताकि उनीहरूले नेपालको खास स्थिति बुझुन्।
बग्दछन् हाम्रो जीवन बत्ती बालेर जालला दाजु बालेर जालला।
उनीहरू कुनै पनि अफवाहपूर्ण खबरको पछि नलागुन्, बरु नेपाल आएर घुमेर बुझेर उनीहरूले सक्दो सहयोग गरून्।
हिमाल मुनि हाम्रो घर, पराले झोपडी दाजु पराले झोपडी।
पर्यटन व्यवसायी पनि यही भनिरहेका छन् कि अहिले नेपाललाई अप्ठ्यारो परेको बेला सहयोग गर्नुभयो भने अझै आत्मीयता बढ्नेछ। नेपाल आइदिनुहोस्, हामी हृदयदेखि स्वागत गर्न तयार छौँ।
अहिले देखिएको स्थितिलाई हेर्दाखेरि कुनै पनि टुरिज्म सेक्टरको वस्तुस्थितिलाई त्यति नराम्रो देखिँदैन। जति मान्छेले चाहिँ एउटा बाहिरी हाउगुजी गरिराखेको छ त्यो किसिमको चाहिँ वातावरण हामीले यहाँ देखेको छैनौँ। बाटाहरू पनि देखि लिएर होटलहरू त्यस्तो खासै कतै कुनै मात्रामा हल्का चर्केको देखिए तापनि टोटली त्यस्तो ध्वस्त देखिएको छैन। हेर्दाखेरि टुरिज्महरूलाई बस्नको लागि, घुम्नको लागि, हर सुविधाको लागि यहाँ चाहिँ जो राम्रो वातावरण छ। नेपालको टुरिज्म बिजनेसलाई डेभलप गर्नको लागि विदेशी पर्यटकहरू यहाँ आउन चाहिँ एकदमै आवश्यक छ। हामीहरू चाहिँ जतिखेर पनि तपाईँहरूको चाहिँ एउटा आवश्यकको महसुस गरिराखेको छौँ। तपाईँहरू कृपया सबै विदेशी पर्यटकहरू बाहिर भएका नेपाली दाजुभाइ तथा विदेशी हाम्रा आउने पर्यटक दाजुभाइहरू सबै चाहिँ यहाँ आउनको लागि एकदमै राम्रो वातावरण छ। तपाईँहरू यहाँ आइदिनुहोस्।
अवश्य पनि भूकम्पका कारण यहाँका केही सम्पदाहरूमा क्षति भएको छ, तर कुनै पनि सम्पदा पूर्णतः ध्वस्त भएको छैन।
अत्यन्त राम्रो नेपाल हाम्रो सौन्दर्य महान दाजु सौन्दर्य महान।
क्षति भएका सम्पदाको पनि पुनर्निर्माण गर्न सकिने खालको छ र अहिले मूलत पुनर्निर्माणको विषयमा बहस चलिरहेको छ।
अमर रहोस् हाँग्दछौँ हामी त्रिपुटी जहान।
त्यो जुन मन्दिरको जुन पुरानो मेटेरियलहरू नै युज गरेर पुनर्निर्माण गर्दाखेरि त्यसको ओरिजिनल चाम रहन्छ, त्यो पहिलो कुरा छ। दोस्रो कुरा के भन्दाखेरि यदि हामीले त्यसो नगर्ने हो भने सायद युनेस्कोले थ्रिटन पनि दिन सक्छ, हैन। र तेस्रो कुरा के छ भन्दाखेरि त्यसो गर्दाखेरि त्यो पुनर्निर्माण गर्दाखेरि त्यसको कस्ट पनि ड्रास्टिकली घट्न जान्छ, हैन। त्यसका यी तिनै कारणले गर्दाखेरि चाहिँ त्यसमा प्रयोग भएका सामानहरू एकदमै जतन गरेर संरक्षण गर्नु चाहिँ एकदमै जरुरी छ र अहिलेको टटकारो आवश्यकता भनेकै त्यही नै छ।
क्षति भएका हाम्रा गौरवशाली सांस्कृतिक सम्पदाको निर्माण गर्नु नै छ।
अत्यन्त राम्रो नेपाल हाम्रो सौन्दर्य महान दाजु
हामीले नै निर्माण गरेको सम्पदामा प्राकृतिक प्रकोपका कारण क्षति भएको छ, तर हामी फेरि निर्माण गर्न सक्छौँ, सक्नुपर्दछ। हामी भूकम्पले क्षति पुर्याउनु अघिको भन्दा पनि अझ सुन्दर सम्पदा बनाउन सक्छौँ।
ये कोटे जहान
म यति बेला काठमाडौँको मुख्य पर्यटकीय स्थल ठमेलमा छु र अहिले ठमेलको यो दृश्य देख्दा यस्तो लाग्छ कि भूकम्पका कारण क्षति त भयो, तर त्यति ठुलो क्षति पुगेको छैन। यहाँका घरहरू, होटेलहरू देख्दा र यहाँको पर्यटन व्यवसायहरूको गतिविधिले यो देखाउँछ कि नेपालमा अझै पनि पर्यटनको लागि निकै सम्भावना छ। केही ठाउँमा क्षति पुगेका छन्, त्यसको पुनर्निर्माण गर्न सकिन्छ र त्यसका साथसाथै अरू ठुलो क्षति छैन। नेपालमा दुईवटा मात्रै विश्व सम्पदा सूचीमा रहेका सूचीकृत ठाउँहरूमा 40% असर गरेको छ। त्यस्तै एउटा मात्रै राष्ट्रिय निकुञ्जमा असर गरेको छ। त्यसै गरी नेपालको मुख्य पर्यटकीय स्थल पोखरा लगायतका ठाउँहरूमा होटल लगायत अन्य सेवा सुविधाहरू अहिले पनि सुचारू छन्। त्यसै गरी इमेल, इन्टरनेट लगायत अन्य सुविधाहरू छँदैछन्। त्यसकारण आत्तिनु पर्दैन, आतङ्कित हुनु पर्दैन। नेपालमा बाह्य पर्यटकलाई कुनै पनि बेला स्वागत गर्ने नेपाली मन तयार छ। त्यसैले यहाँका पर्यटन व्यवसायी भनिरहेका छन्, नेपालमा आइदिनुहोस्, नेपालमा वातावरण छ। यति बेला नेपाल आइदिनु भयो भने हाम्रो नेपालीको हृदयमा भूकम्पले पुर्याएको घाउमा थोरै मात्रै भए पनि मलहम लाग्नेछ। सरकार पनि भूकम्पले क्षति पुर्याएका सम्पदाको निर्माणप्रति गम्भीर हुनुपर्दछ र अझ सुन्दर सम्पदाको निर्माण गर्नुपर्दछ। यसर्थ भूकम्पका कारण क्षति नभएका र सुन्दर निर्माण गर्ने अवसरलाई बिर्सिएर नकारात्मक दृष्टि मात्रै राख्ने हो भने फेरि सबल र समृद्ध नेपाल निर्माण कठिन हुनेछ। भूकम्पले केही भौतिक संरचना ढाले पनि हाम्रा खास प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरसँगै हाम्रो आत्मविश्वास, साहस, स्वाभिमान र नेपालीत्वलाई ढाल्न सक्ने छैन। यसर्थ नेपालमा परेको विपदका बेला अझ बढी पर्यटकको खाँचो छ। त्यसैले त भनिरहेका छौँ, तपाईँहरू ढुक्क भएर नेपाल आउनुहोस्, घुम्नुहोस्, बुझ्नुहोस्, सक्दो सहयोग गर्नुहोस्। हामी तपाईँलाई सुमधुर स्वागत गर्छौँ। यहाँ डराउन पर्ने केही छैन। तब पो अझ बढ्नेछ नेपालसँगको तपाईँको आत्मीयता।
दर्शकवृन्द, यति बेला नै हो नेपालका लागि सबैको साथ चाहिएको। या कोही नेपाल घुमिदिएर होस्, बुझिदिएर होस् र स्वच्छ सहयोग गरिदिएर होस्। संसारको यो सुन्दर देशको एउटा निश्चित भूगोललाई परेको प्राकृतिक विपदमा मद्दत पनि होस्, भ्रमण सफल पनि होस्। हामी सखाप भएका छैनौँ। हाम्रा दुर्लभ सम्पदा, धरोहर, संस्कार र सभ्यतामा कुनै चोट लागेको छैन। हामीले एक ठेस बेहोरेका हौँ। हामी तत्कालै उठेर गतिशील भइरहेका छौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय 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 जय